आइपिओमा सेयर पार्ने सपना सपना मात्रै भइरहेको छ। जति भरे पनि हात लाग्यो शून्य। खै, आज हामी यही विषयमा गहिरेर कुरा गर्नेछौं। हङ्ग्री नेप्से बुल मार्केट लिडर्सको विश्लेषणलाई आधार मानेर हामी आइपिओमा एलटमेन्ट पर्ने सम्भावनालाई कसरी बढाउन सकिन्छ भन्ने बारे केही सरल तर निकै प्रभावकारी रणनीतिहरू हेर्नेछौं।
हो, यो निराशा हामीमध्ये धेरैले भोगेका छौं। पटक पटक आवेदन दिने अनि रिजल्ट आउँदा not allotted देख्ने। यो एकदमै कमन फ्रस्ट्रेसन हो। तर प्रश्न उठ्छ कि यो साँच्चै भाग्यमा मात्रै भर पर्ने कुरा हो कि केही यस्तो रणनीति छ जसले हाम्रो चान्सेस बढाउन सक्छ?
अब समाधान खोज्नुभन्दा पहिले समस्यालाई नै राम्ररी बुझौँ न। आखिर आइपिओ पर्दै नपर्नुको मुख्य कारण के हो त? कुरो एकदमै सिधा छ, त्यो हो नेपाली सेयर बजारमा रहेको एकदमै चर्को प्रतिस्पर्धा।
ल हेर्नुस्, एउटा सामान्य आइपिओमा पनि 13 लाख भन्दा बढी आवेदनहरू पर्छन्। अब सोच्नुस् त, थोरै कित्ता सेयर तर आवेदकहरूको यत्रो ठूलो भिड। यस्तो अवस्थामा सबैलाई सेयर दिन त सम्भव नै भएन। हो, यही कारणले गर्दा बाँडफाँडको लागि गोला प्रथा, मतलब लटरी सिस्टम अपनाउनुको कुनै विकल्पै रहँदैन।
यो कुरा एकदमै महत्त्वपूर्ण छ है। यो प्रणाली भनेको प्योर लटरी हो, एकदमै ऱ्यान्डम। यसको सोझो अर्थ के हो भने छिटो आवेदन दिएर वा अरू कुनै तिकडम लगाएर आइपिओ पार्न सकिन्छ भन्ने जति पनि धारणाहरू छन् नि, ती सबै केवल भ्रम मात्र हुन्।
ओके, जब सिस्टम नै चिट्ठा हो भने हामीले सुन्दै आएका कतिपय कुराहरूले त झन अल्मल्याउने काम मात्र गर्छन्। त्यसो भए आउनुहोस्, आइपिओ आवेदनसँग जोडिएका दुईवटा सबैभन्दा ठूला भ्रमहरूलाई एक एक गरेर तोडौं।
पहिलो भ्रम, आवेदन दिने समय। ओहो, यो त कति धेरै सुनिन्छ। पहिलो दिनमै भर्नुपर्छ, चान्स बढी हुन्छ भन्ने। तर वास्तविकता के हो? तपाईँले पहिलो दिन भर्नुहोस् वा अन्तिम दिनको अन्तिम मिनेटमा, केही फरक पर्दैन। डेडलाइनभित्र परेका सबै भ्यालिड एप्लिकेसन्सहरू एउटै भाँडोमा जान्छन् र त्यहीँबाट चिट्ठा तानिन्छ। So timing is irrelevant.
अनि दोस्रो भ्रम, कति कित्ता भर्ने। धेरैजनालाई के लाग्छ भने 50 कित्ता वा 100 कित्ता भरेपछि त 10 कित्ता त परिहाल्छ नि। तर यो पनि सरासर गलत हो। माग यति धेरै हुन्छ, यति धेरै ओभर सब्सक्राइब हुन्छ कि गोला प्रथामा भाग्यले परे पनि हात लाग्ने भनेको त्यही न्यूनतम 10 कित्ता नै हो। त्यसैले 10 कित्ताभन्दा बढी भरेर पैसा ब्लक गर्नुको कुनै अर्थ छैन।
ल, समयले पनि काम नगर्ने, धेरै कित्ता भरेर पनि नहुने, त्यसो भए उपाय के त? के हात बाँधेर बस्ने? अह, त्यसो होइन। एउटा यस्तो रणनीति छ जुन एकदमै प्रभावकारी र पूर्ण रूपमा कानुनी पनि छ। के हो त त्यो स्ट्र्याटेजी? आउनुहोस्, अब त्यही गरौँ।
र त्यो स्ट्राटेजी हो पारिवारिक आवेदन रणनीति। सुन्दा जति सरल छ, यो त्यति नै प्रभावकारी पनि छ। कुरो के हो भने घरमा जतिजना योग्य सदस्यहरू हुनुहुन्छ।